मुआब्जा विवादका कारण काठमाडौँको तिनकुने स्थित यो जग्गामा पार्क बनाउने योजना अलपत्र परेको छ। पार्क बनाउन भनिएको तिनकुनेको खाली जग्गा दुई दशक अघिदेखि नै अलपत्र अवस्थामा छ। जग्गा सरकारी भइसकेको भए पनि केही जग्गा धनीहरूले बिना प्रमाण मुआब्जाको दाबी गर्दै आएका कारण पार्क निर्माणमा ढिलाइ भएको प्राधिकरणको भनाइ छ।
लगत नै कट्टा भएर नेपाल सरकारको नाममा तिनकुनेको सम्पूर्ण जग्गा चाहिँ अहिले हामी मालपोत कार्यालय गयौँ भने मालपोतमा चाहिँ यो व्यक्तिको जग्गा नरहेर नेपाल सरकारको नाममा कायम भएको देखिन्छ। केहीले पैसा पाउनु भएको छैन, उहाँहरूसँग पूर्जा पनि छैन, उहाँहरूको नाममा नामसारी भएर आएको पनि छैन। अनि यसलाई चाहिँ विवादको रूपमा विवाद बनाएर लगिएको छ, समाधानको रूपमा अगाडि ल्याइएन।
सरकारले तिनकुने पार्कलाई निर्माणका लागि वर्षेनी करोडौं रुपैयाँको बजेट छुट्याउने गरेको छ। तर सो बजेट विभिन्न अन्तर्राष्ट्रिय सभा सम्मेलनका बेलामा दुई दशकदेखि अलपत्र परेको तिनकुनेको अव्यवस्था लुकाउनका लागि मात्र प्रयोग हुने गरेको छ। विभिन्न सभा सम्मेलनका बेलामा यहाँ जस्तापाताले बेर्ने र पोस्टर टाँस्नमा बजेट खर्च भइरहेको छ। जग्गा धनीलाई चलनचल्तीको भाउमा मुआब्जा नदिएसम्म पार्क निर्माणको काम अगाडि बढाउन नसकिने जनप्रतिनिधिहरूको तर्क छ।
अहिले राखेको कुरा जनताले के छ भने सरकारी मूल्य र यहाँको चलन चल्ती मूल्यलाई चाहिँ जोडौँ, त्यसलाई चाहिँ आधी गरेर मुआवजा दिउँ, एउटा सल्युसन सरकारलाई पनि लोड नपरोस् भनेर जनताले उल्टो चाहिँ सरकारलाई सजिलो बनाइदिने कुराहरू गरेको।
तिनकुनेमा काठमाडौँ महानगरपालिकाले 2073 असारमा तिनकुने शान्ति मण्डला बनाउने घोषणा गरेको थियो। तर सो योजना जग्गा मुआब्जा विवादकै कारण हालसम्म पनि अघि बढ्न सकेको छैन। क्यामेरामा गौरव अधिकारीका साथमा भावना गुरुङको रिपोर्ट।